ब्राजिल भर्सेस मोरोक्कोको स्कोर प्रिडिक्ट गरेर उपहार जित्न सफल हुनुभएको छ राजकुमार श्रेष्ठ, उहाँलाई बधाई छ। यसैगरी हाइटी भर्सेस स्कटल्यान्डको स्कोर मिलाएर उपहार जित्न सफल हुनुभएको छ सिसम गेवाली, उहाँलाई पनि बधाई। यस्तै अस्ट्रेलिया भर्सेस टर्कीको स्कोर मिलाएर उपहार जित्न सफल हुनुभएको छ नितिन भण्डारी, उहाँलाई पनि धेरै बधाई।
बधाई छ यहाँहरूलाई, बाह्रखरी प्रेडिक्ट एन्ड विन जित्नु भएकोमा कस्तो महसुस भइरहेको छ त?
एकदमै धेरै धेरै खुसी लागिरहेको छ। अब आगामी दिनहरूमा पनि अब मेरो त प्रेडिक्सन ट्याक ट्याक मिल्नेवाला छ। म धेरैचोटि आउनुपर्छ होला सायद। एकदम धेरै धेरै धन्यवाद।
मलाई नि एकदम खुसी लागिरहेछ। मैले अरू पनि प्रेडिक्टहरू गरिरहेको छु।
अनि बाह्रखरी प्रेडिक्ट एन्ड विनको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो, कहाँबाट थाहा पाउनुभयो हजुरले?
म चाहिँ बाह्रखरीको यो पेजको फलोवर्स पनि हो। त्यहाँ मैले हेरिरहेको हुन्छु बेला बेलामा समाचारदेखि लिएर सबै कुरा।
हजुर।
अनि त्यसबाट यसो हेर्दै जाँदाखेरि त्यहाँनिर रहेछ लिङ्क, अनि लिङ्क क्लिक गरेपछि चाहिँ अनि त्यहाँनिर आउँदो रहेछ प्रेडिक्सन गर्ने दुई तिनवटा म्याचहरूको। अनि प्रेडिक्सन गरेको थिएँ, ट्याक्कै मिल्यो, त्यही भएर हो।
मैले बाह्रखरी पहिलेदेखि नै फलो गरिरहेको छु अनि मैले त्यसमा कन्टेन्टहरू पनि हेर्छु अनि त्यसैमा आइरहेको थियो। त्यसैमा मैले लिङ्क क्लिक गरेर प्रेडिक्ट गर्दै बसिरहेको बेला ठ्याक्क फोन आयो।
अनि हजुरले सही प्रेडिक्सन चाहिँ कसरी गर्नुभयो त?
होइन, म अब यो प्रेडिक्सनमा अलिकति लागिरहेको मान्छे हो, यो खेलसँग सम्बन्धित। अनि त्यही भएर मोटामोटी अब कुन टिमले चाहिँ अलिकति बलियो, कुन टिम बलियो छ, कुन टिम अलिकति कमजोर छ भन्ने त थोरै सबैजनालाई थाहा हुन्छ। त्यसकै आधारमा गरेको थिएँ र मिल्न गयो।
मैले चाहिँ यो ब्राजिल र मोरोक्कोको चाहिँ, मोरोक्को पहिला पनि वर्ल्ड कपमा पोर्चुगललाई एकदम चाहिँ हराएको, त्यो पछि यिनीहरूले गोल हान्छ हान्छ भन्ने थियो। अनि ब्राजिलको पनि पहिला जस्तो टिम राम्रो नभए पनि एउटा लेगेसी त छ यिनीहरूको, भनेपछि ड्र नै हुन्छ, 1-1 नै हुन्छ भन्ने आयो, ठ्याक्क दिमागमा आएको थियो अनि त्यही अनुसारले प्रेडिक्ट गरेँ।
हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि। अब पालो तपाईँहरूको, तपाईँहरू पनि प्रेडिक्ट एन्ड विनमा सहभागी हुनुहोस् अनि यसै गरी पुरस्कार जित्नुहोस्।